नेपाली कंग्रेसका सभापति गगन थापाले पूर्वाधार विकासमा भइरहेको ढिलासुस्तीको समाधानका लागि 5 योजना अघि सारेका छन्। आज सामाजिक सञ्जालमा एक भिडियो सन्देश सार्वजनिक गर्दै उनले आगामी 5 वर्ष खेर नजाने गरी काम गर्नुपर्ने बताएका हुन्। सभापति थापाले आम निर्वाचन नजिकिँदै गर्दा सोमबार भिडियो सार्वजनिक गर्दै थापाले केही नयाँ जोखिम उठाउनुपर्ने तर्क गरेका छन्।
अहिले यसमा हामीले काम गरेका छौँ। यो कानुनमा भएको व्यवस्थालाई अझै बाहिरको अनुभव, खास गरी पछिल्लो समय भारतको अनुभव र अरू देशहरूको अनुभव हेरेर नेपालको सन्दर्भमा अझ यसको बेस्ट प्र्याक्टिस कसरी गर्न सकिन्छ, जसले गर्दाखेरि हाम्रो प्रतिस्पर्धा चाहिँ कसले कम लागतमा बनाउँछु भन्ने त एउटा हो, तर त्यो सँगै कसले छिटो बनाउँछु भन्ने कुरा पनि यसलाई सँगै राखेर हेर्नुपर्छ भनेर कानुनको व्यवस्थाको बारेमा हामीले थप तयारी गरेका छौँ। अर्को विषय भनेको यो सेक्टरमा हुने गभर्नेन्सको विषय अर्को एकदमै महत्त्वपूर्ण विषय हो। सुशासनको विषय असाध्यै धेरै जोडिन्छ पूर्वाधारसँग जोडिएको विषय। त्यसैले यसमा यो पारदर्शिताको विषय, सोसियल अडिटको विषय।
सभापति थापाले कानूनमा सुधार, संस्थागत क्षमता बढाउने र सार्वजनिक संस्थाहरूको केही काम गर्ने तरिकाहरू फेर्नुपर्नेमा जोड दिएका छन्। फाइनेन्सको नयाँ मोडलमा अभ्याससँगै केही नयाँ जोखिमहरू पनि उठाउनु पर्नेमा जोड दिएका छन्। कानूनमा सुधार, संस्थागत क्षमता वृद्धि, काम गर्ने शैलीमा परिवर्तन, नयाँ वित्तीय मोडल, निजी क्षेत्रसँग विश्वासको सहकार्य गर्नुपर्ने सभापति थापाको भनाइ छ। सडक ऐन 48 वर्ष पुरानो भएको र सडक सम्बन्धी नियमावली अझै नबनेकाले समय देखिएको भन्दै उनले 20 वर्ष पुरानो सार्वजनिक खरिद ऐनमा पनि प्रश्न उठाएका छन्। योजनाको छनौटमै कहिले राजनीतिक हस्तक्षेप त कहिले अन्य दबावले समस्या भएको सभापति थापाको जिकिर छ। सभापति थापाले चौथो योजना अनुसार सुशासन र पारदर्शितामा जोड दिएका छन्। योजना अनुरूप स्रोत सुनिश्चित नगरी आयोजना सुरु गर्ने अभ्यास कानूनबाटै रोक्नुपर्ने उनको भनाइ छ।